गोविन्दको रामजीको कृपा हुन थाल्यो भने त्यस पछाडि तपाईँलाई आफै त्यो प्रसन्नता आयो भने मैले के गर्दैछु थाहा नहुने, मैले के गर्नुपर्ने हो त्यो बिर्सेर आफूले सोच्नु पनि भएको थिएन, त्यति गरेर जानुहुन्छ। 1000 रुपियाँ दिने ठाउँमा 2000 रुपियाँ पनि हुन सक्छ, किन भन्दा यो प्रभुले प्रसन्नता दिनुभयो भने मात्रै यो हुनेछ। त्यसैले यहाँ भन्नुहुन्छ कि दक्ष प्रजापतिले यज्ञ गरे, कस्तो यज्ञ भन्दा अर्कालाई देखाउनको लागि, अर्कालाई होच्याउनको लागि। सबैभन्दा नराम्रो स्वभाव भनेको व्यक्तिको यही हो। उनको नाम नै त दक्ष थियो। किन्नर नाग सिद्ध गन्धर्वा
श्री राम जय राम जय जय राम,
बन्धु समेत चले सुर सब सर्वा।
श्री राम जय राम जय जय राम,
को को आयो? विष्णु बिरिन्ची महेश बिहाई,
श्री राम जय राम जय जय राम,
चले सकल सुर जान बनाई। श्री जय जय राम।
श्री राम जय राम जय जय राम।
को को आयो अरे त्यो यज्ञमा, दक्ष प्रजापतिको यज्ञमा भन्दाखेरि दक्ष प्रजापतिको निमन्त्रणा पाएर किन्नरहरू आए, नागहरू आए, सिद्धहरू आए, गन्धर्वहरू आए, आफ्ना आफ्ना स्त्रीहरू आए, विष्णु भगवान पनि आउनुभयो, ब्रह्मा पनि आउनुभयो। एउटै मात्रै देवता आएनन्, किन महादेव आउनु भएन? किन भन्दा बोलाइएको पनि थिएन, निमन्त्रणा गरिएको थिएन, निमन्त्रणा गरिएको थिएन। अब भोलेनाथ जानु भएन। तर आकाशमा के हुन थाल्यो? विमानका विमानहरू, सारा विमानहरू दौडिन थाले। ए सबैजना श्रृङ्गार पेटार गरेर सबैजना जान थाले। सती माताले देख्नुभएको, शिवजी त ध्यानमा हुनुहुन्थ्यो, विमानमा हेरेर इसारा गर्नुभयो, कहाँ हिँडेका? उनीहरूले भन्दै हामी त उहाँ माइत कनखलमा हो यही यज्ञ भएको, यहाँ लेखेको छ। दोस्रो यज्ञ हो। पहिलो यज्ञ प्रयागराजमा भएको थियो, वाजपेय नाम गरेको यज्ञ थियो। दोस्रो यज्ञ जुन दक्ष प्रजापतिले गरे हरिद्वारको कनखलमा, हजुरहरू पुग्नु भएको होला, हरिद्वारको कनखलमा यहाँनिर बृहस्पति सब नाम गरेको यज्ञ भइरहेको थियो। सती बिलोकी व्योम विमाना, सतीले देख्नुभयो आकाशमा व्योम विमानहरू हिँडिरहेका छन्। जात चले सुन्दर विधि नाना, सुन्दर सुन्दर सुर सुन्दरी करहे कलगाना, गीत गाउँदै हिँडिरहेका छन्। अर्कै बाटो गइदिएका भए हुन्थ्यो नि, तर जानुपर्ने त्यही बाटो। किन सबैलाई थाहा छ कि शिवसँग अलिकति नराम्रो भएको छ दक्ष प्रजापतिको भनेर त्यही बाटो हिँडिदिएछन् क्या। कोही कसै कसैको स्वभाव नै हुन्छ। अब सतीले थाहा पाउनु भयो यो कुरो। अब थाहा पाइसके पछाडि पिताजीको भवनमा उत्सव पो हुँदै रहेछ। पिताजीको भवनमा ठुलो उत्सव भइरहेको छ, यो कुरो थाहा पाउनु भयो भोलेनाथ सतीले। अब भोलेनाथलाई गएर कसरी भेटिदिनु सक्छ? किन सबैजना पत्नीकै साथमा गएका छन्। नारीको सबैभन्दा ठुलो बल, नारीको सबैभन्दा ठुलो आड, नारीको सबैभन्दा ठुलो श्रृङ्गार भनेको आफ्नो पति अरे। एकचोटि सबैले जय श्री राम भन्दैन। एकजना बुवाले भनेको सुनेको थिएँ क्या, मुसुक्कै हाँस्ने घर जसकी होली उसका पतिको 100 वर्ष भोलि अरे। अलिकति हाँस्दिनु मात्रै पर्छ प्यारा भक्तजन, श्रीमानको आयु बढेर जान्छ। श्रीमानको मात्रै होइन, अस्ति भने प्रसन्न चित्ते परमात्मा दर्शनम, जो हाँस्छ भने ऊ सधैँभरि बाँचिरहेको हुन्छ। जो हाँस्ता है वही बाँच्ता है, जसले हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन, ऊ बाँच्न जान्दैन। त्यसैले अलिकति बाँच्नु छ भने के गर्नुपर्छ? हाँस्नु पनि पर्छ। अब माता सतीको प्रसङ्ग अगाडि बडा सुन्दर सान्दर्भिक चर्चा आइरहेको छ। समादरणीय भक्त सज्जनहरू, हजुरहरूलाई थाहा नै छ, म एकचोटि जानकारी गरौँ। शताक्षी धामको यस परिसरमा गोलो गोवर्धन गौशाला, यस परिसरभित्र यो तेस्रो महान यज्ञ अहिले एकादश अखण्ड हरिनाम सङ्कीर्तन एवं रामकथा महोत्सव सुदर्शन महायज्ञ दैनिक रूपमा यहाँ सञ्चालन भइरहेको छ। यस महायज्ञमा हामीलाई दान गर्ने दाताहरू पनि बेला बखत आइराख्नु भएको छ। हामीले सम्मान गर्नको लागि समय पाइरहेका छैनौँ, अवसर पाइरहेका छैनौँ। म एकचोटि निमन्त्रणा गर्न चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु जो हाम्रो यस महायज्ञमा अहिले दान गर्नुभएको छ। टिकादेवी मैनाली हुनुहुन्छ, बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 2 झापाबाट, र टिकादेवी मैनालीद्वारा यस ज्ञान महायज्ञमा अहिले दान गर्नुभएको छ 64,505 रुपियाँ। ताली बजाइदिउँ एकचोटि उहाँको लागि। जय जय होस्, सुस्वास्थ्य मङ्गल रहोस्।
टीका देवी मैनालीलाई म यहाँ व्यासमा आइसक्नु भएको छ र उहाँलाई यहाँ कतै हुनुहुन्छ भने आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाइदेऊ टीका देवी मैनाली। टीका कति दाता हुनुहुन्छ ल हेर्नुहोस्, अत्यन्त सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व टीका देवी मैनाली जो बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 2 बाट आउनुभयो र उहाँले आएर यत्रो यो गौशाला अगाडि बढिरहेको छ, यो पुण्यभूमिमा मैले केही दान गर्नुपर्छ भनेर अहिले 64,505 रुपियाँ दिनुभएको छ। ताली बजाइदिउँ उहाँको लागि, सुस्वास्थ्य मङ्गल होस्। हे राम, जसले जति दिनुभयो दान, जाओस् इज्जत र सम्मान।
हरे हरे बढ्दै जाओस् इज्जत र सम्मान, जसले जति गर्नु दान, बढ्दै जाओस् इज्जत र सम्मान। जय हो। हरे
जसले जति दिनुभयो दान, बढ्दै
जाओस् इज्जत र सम्मान, जसले जति दिनु दान,
लौ लौ, जसले बढ्दै जाओस् इज्जत
र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान,
लौ लौ, ए जसले जति दिनुभयो दान,
बढ्दै जाओस् इज्जत र सम्मान, जसले जति गर्नु दान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान।
दाता हुनुहुन्छ टीका देवी मैनाली, उहाँको जय जय होस्। अहिले हामी उहाँलाई स्वागत गर्नेछौँ। 64,505 रुपियाँ एकचोटि पुनः ताली बजाइदिउँ उहाँको लागि। अहिले महाराजजीद्वारा उहाँलाई माल्यार्पणहरूको कार्यक्रम अगाडि रहनेछ। उहाँ पक्कै पनि सेवा भक्तिमा रहनु भएको छ। अरूले धेरै गरे मैले थोरै गर्दा कस्तो हुने रहेछ भनेर नसोच्नु होला, किनभने नि यहाँ आएर यहाँ आउनु नै ठुलो कुरो। तपाईँहरू आइदिनुहोस् महाराजजी, हामी यसैमा खुसी, किनभने हाम्रो गाउँको ठाउँमा यत्रो धेरै ठुलो अहिले हाम्रो एउटा स्वभाव पनि छ, टाढा मान्छेले जति पनि खर्च गर्छ नजिकै आफ्नो धामलाई भगवान्लाई यही कुरो भगवान्ले भन्नुभएको छ, टाढा त मान्छेले जति पनि खर्च नजिकै। फेरि यहाँ गौशाला, तपाईँहरूलाई यहाँ गौशाला भन्ने बित्तिकै कतिले अघि सोध्नु पनि भइरहेको थियो महाराजीलाई, म पनि यहाँहरूलाई बुझाउन चाहन्छु, यहाँ गौशाला भनेको दुध बेच्ने ठाउँ होइन। यहाँ हिनाङ्ग, अन्धा, लुला लङ्गडा गाईहरू, जसलाई तपाईँहरू हाम्रो एउटा स्वभावै बनिसकेको छ, दुध आइन्जेल दुध खाने खाने, त्यस पछाडि दुध दिन छोडिसके पछाडि त्यो गाईलाई लगेर बेचिदिने, त्यो एउटा साह्रै ठुलो कलङ्क हो। त्यो काम हामीले गर्नु हुँदैन, त्यो पापबाट जोगिनु परोस् भनेर त्यस्ता गाईहरू पनि तपाईँहरूले फोन गरिदिनुहोस्, अलि पछाडि गाडी आउँछ, बरु आफै उठाएर ल्याएर महाराजीले यहाँ बाँधेर यहीँनिर गौमाताको प्राण जाओस्, यो अभियानमा लाग्नु भएको छ। गाईको अपराध हामीबाट नहोस् भनेर नि यो गौशाला निर्माण गरेको। यो न यहाँबाट दुध बेच्नुहुन्छ, यहाँबाट न दही बेचिन्छ। कुनै दिन यो बाटो हिँड्दा गर्मी भयो, आउनुहोस् यहाँ मही खान विद्यार्थीहरूसँग दही मागेर खानुहोस्, सोलर खा, तपाईँलाई जस्तो हुन्छ। त्यसको लागि यो गौशालाको अभियान यहाँले सुरु गर्नुभएको छ र यहाँनिर धेरै खर्च छ भक्तजन, लगभग 200वटा अहिले गाईहरू रहेका छन्। धेरै ठुलो यो व्यवस्थाको बादमा पनि चलिरहेको छ। थोरै शुश्रूषा के सकिन्छ, जिम्मेवारी हाम्रो पनि रहोस्। यहाँहरू आइदिनुहोस्, दर्शन गर्नुहोस्, गाईको परिक्रमा गर्नुहोस्। सबैभन्दा ठुलो महिमा नि यही रहेको छ। यसको लागि सबै दाताहरूको जय जय होस्। ताली बजाइदिउँ एकचोटि उहाँहरूको लागि। अब एउटा भक्ति सङ्गीत श्रवण गर्नुहोला। अब सुन्दर कथातर्फ फेरि म तपाईँहरूलाई अनि लिएर जानेछु। अब दक्ष प्रजापतिको यज्ञमा सती देवीले कसरी देहत्याग गर्नुहुन्छ, रामायण जुन रामचरितमानसमा जस्तो छ त्यही प्रसङ्ग तपाईँहरूलाई श्रवण गराइराख्नेछु। एउटा भजनतर्फ नाच्दै पनि गर्नुहोस् है बेला बखत।
आइदिनुहोस् न रामजी सीताजीको साथैमा,
लौ है।
सधैँभरि सीताराम, सधैँभरि सीताराम, सधैँभरि सीताराम, सधैँभरि सीताराम। आइदिनुहोस् न रामजी सीताजीको साथैमा, आइदिनुहोस् न रामजी सधैँभर